भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जंगमको साथमा कालो।
नमस्कार, कालो सूर्यमा स्वागत छ यहाँलाई। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टिभीको यो कार्यक्रम कालो सूर्य प्रत्येक शुक्रबार 3:30 देखि सुरु हुन्छ। 4 सम्म हामी तपाईँसँग रहन्छौँ र तपाईँसँग हामीले टेलिफोनमा पनि कुराकानी गर्छौँ। तपाईँलाई जो जिज्ञासा छ त्यो हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर, स्टुडियोको टेलिफोन नम्बर हो 570 52 61, अर्थात् 015705261। र यसमा तपाईँले सम्पर्क राखेर कुनै किसिमको विषयमा सोध्न सक्नुहुन्छ। तर आजको हाम्रो विषय छ भ्रष्टाचार सम्बन्धी नै हो। जुन भ्रष्टाचार सम्बन्धमा कुनै किसिमको बदमासी छ, फरेबी छ, गैर कानुनी छ वा गैर संवैधानिक छ, त्यस्ता कुरालाई हामीले यसलाई उजागर गर्ने हामी कोसिस गर्छौँ र हामी बढी से बढी जानकारी दिने हामी प्रयत्न गर्छौँ र तपाईँको जिज्ञासालाई पनि हामीले उत्तर दिन्छौँ। आज हामीले विषय लिएका छौँ तारा गाउँ भन्ने, तपाईँलाई थाहा हुन्छ तारा गाउँ विकास समिति, जो चाहिँ नि तारा गाउँ यो हयात होटेलको बारेमा हामी केही कुरो आज अलिकति टिप्पणी गर्दैछौँ। यो हो तारा गाउँ रेजिडेन्सी होटेल जो बौद्धमा छ, जसलाई हयात होटेल पनि भनिन्छ। यो हयात होटेलको सम्पूर्ण जमिनहरू गैरकानुनी ढङ्गबाट होटेलको नाउँमा नामसारी भएको छ र यो कार्य अहिले छानबिनको दायराभित्र परेको हुनाले हामीले त्यो छानबिन समितिलाई पनि मद्दत पुगोस् भन्नको लागि यो कुरालाई हामीले उजागर गरेका हौँ। र यसको इतिहासलाई अलिकति केलाउनु बेसो हुन्छ, किनभने यो इतिहासलाई अलिकति केलाइसकेपछि मान्छेलाई यस विषयमा अध्ययन गर्न सजिलो हुन्छ। यो 2026 सालमा जग्गा अधिग्रहण गरियो, 120 रोपनी जग्गा, जो बौद्धको नजिक महाङ्काल भन्ने ठाउँमा 120 रोपनी जग्गा के का लागि, के प्रयोजनका लागि गरियो भने नेपाल महिला सङ्गठनको अनेक किसिमका एक्टिभिटिजहरू र अफिसहरू बनाउने प्रयोजनको लागि भनेर 2026 साल राजा महेन्द्रको टाइममा 120 रोपनी जग्गा अधिग्रहण गरियो। र त्यसै गरिकन धेरै कालपछि करिब 10 वर्षपछि त्यो जमिनलाई प्रयोग गर्नको लागि 2036 सालमा तारा गाउँ विकास समिति एउटा गठन भयो। अब यही एकछिन यो अलिकति हामी के अरे इतिहास बताउँदैछु म, त्यसैले अलिकति पछि हामी फोन लिने गर्छौँ। र 36 सालमा तारागाउँ विकास समिति गठन भइसकेपछि त्यो तारागाउँ विकास समितिले होटल अथवा त्यस्तै किसिमको प्रयोजनको लागि त्यसमा कार्य सुरु गरेको थियो र 49 सालमा आएर त्यो जग्गा हयात होटेलको नाउँमा, होटेल रिजेन्सीको नाउँमा, तारागाउँ होटेल रिजेन्सीको नाउँमा लाल पूर्जा बन्ने काम भयो र 50 सालमा आएर पुरै रिजेन्सी होटेल लिमिटेडको नाउँमा लाल पूर्जा बन्यो, धनी पूर्जा बन्यो। यो सबैभन्दा डेन्जर 50 साल भनेको 47 सालपछिको समय हो, जो प्रजातन्त्र बहुदल आइसकेको थियो। त्यसमा कस कसको प्रेसर पर्यो, के पर्यो र त्यो जग्गा अहिले होटल रिजेन्सीको नाउँमा बिना पैसा सेयर दिने भनिकन त्यो जमिन कब्जा गर्यो र त्यहाँ होटल बन्यो र अहिले करिब करिब 148 रोपनी 49 वर्षको लागि फेरि भाडामा पनि दिने निर्णय भएको छ। अब यो होटल रिजेन्सी भन्ने के हो, यो कुरो अलिकति बताउनु जरुरी छ। होटल रिजेन्सी भन्ने चाहिँ नि एउटा इन्टरनेसनल होटल, हयात होटेलको एउटा यहाँ मतलब फ्रेन्चाइजको रूपमा खडा भएको। यसको मूल व्यक्ति भनेको अरुण सराफ देखिन्छन् अहिले। अरुण सराफ भनेको भारतीय नागरिक हुन् र उनका बाबु राधेश्याम सर्राफले नेपालमा आएर सानो बिजनेस सुरु गरेका थिए। न्यु रोडमा, नयाँ सडकमा एउटा सानो व्यापार थियो जसमा ह्यासिस आदि इत्यादि र गाँजा चरेस पनि बेचिन्थ्यो र त्यो सानो दुकानमा बसेर राधेश्याम सर्राफले नेपालमा व्यापार सुरु गरे र हुँदाहुँदा त्यो व्यापारको आडमा यहाँका शक्ति केन्द्रमा पुगेर अनेक किसिमको दाउपेच लगाएर याकानेती होटेल खोले, जसमा विश्व ब्याङ्कले लगानी गर्यो। यो कथा फेरि अर्कै हो, त्यसको बारेमा हामी फेरि अर्को एपिसोडमा बताउँछौँ। याकानेतीको बारेमा। र यो विश्व ब्याङ्कले लगानी गरेको नेपाल सरकारको ग्यारेन्टीमा भएको छ र अहिले त लगभग लगभग विश्व ब्याङ्कले पैसा नि पाइसक्यो र याक एन्ड यति होटलको मूल्य पनि धेरै बढिसक्यो। हो, यही किसिमको कार्य हो यो हयातको पनि। हयातमा पनि मतलब के भने राधेश्याम सर्राफकै चाहिँ नि यो चाँजो पाँजो जालसाजीमा यो तारागाउँको जग्गा हडप्ने काम भयो र अहिले अन्तर्राष्ट्रिय स्तरमा टप क्लासको होटल हयात चलिरहेको छ, जसमा तारागाउँ विकास समितिको जग्गा गएको छ। र हाम्रो अहिले भनाइ के हो भने जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरिएको हो त्यही प्रयोजनको लागि मात्रै प्रयोग हुनुपर्छ र अन्य प्रयोजनको लागि हो भने जनताले त्यो जग्गा फिर्ता पाउनुपर्छ। अहिले त्यो जग्गा 10 लाखमा लिएको जग्गा, रोपनीको 10 लाखमा लिएको जग्गा अहिले कमसेकम पनि एक रोपनीको 20 करोड रुपियाँ जान्छ भन्ने कुरा सबैलाई थाहा छ। र अहिले अरबौँ रुपियाँको चाहिँ नि घोटाला भइरहेको छ। र यसमा चाहिँ नि मतलब के भने उजुरी पर्यो, उजुरी परेपछि अहिले छानबिन सुरु भएको छ, जसमा नापीका डाइरेक्टर युवराज आचार्य समितिको अध्यक्ष हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि यसमा सदस्य छन्। र त्यसमा मुख्य कुरा के भनिएको छ भने दर्ता यो कसरी पास भयो र यसमा कस्तो कस्तो किसिमको सरकारी स्तरबाट निर्णय भयो, त्यसको कानुनी वैधता के हो र संलग्न अधिकारीहरूको पहिचान गरेर जग्गा बीच र त्यसको कानुनी आधार लगायतका सबै कुराहरूलाई विस्तृत छानबिनको लागि एउटा समिति गठन भएको छ। यही मौकामा त्यो समितिलाई मद्दत पुगोस् भन्नको लागि यो जनआवाजको रूपमा कालो सूर्यले पनि हामीले यो कार्यक्रमलाई समावेश गरेको हौँ। र जुन कुरा अत्यन्त महत्त्वपूर्ण छ र यो भ्रष्टाचारसँग सम्बन्धित भएको हुनाले हामीले कालो सूर्यमा यसलाई समावेश गरेका हौँ। र अब यसमा मूल त के भने विदेशी चलखेल छ भन्ने कुरा प्रश्न थाहा भइसक्यो, किनभने राधेश्याम सर्राफको हयात होटेल दिल्लीमा नि छ, बम्बईमा पनि छ र अन्य मुलुकमा पनि छ र उनको सोर्स डाइरेक्ट दिल्लीको साउथ ब्लकबाट सुरु हुन्छ र नेपालका त यी चान्चुने कुरै भएर भारे भुरे नै भए, जसमा कुनै किसिमको सोधखोज नगरी कानुनी रूपले मतलब पुरा पूर्ण नगरी गएको भन्ने कुरा प्रष्ट भएको हुनाले नै अहिले छानबिन समिति गठन भएको छ र छानबिन समितिले गठन गर्दा के जवाफ दिन्छ त्यो कुरो चाहिँ हामीलाई हेर्न र हामीले चाहिँ जान्न चाहन्छौँ हामी नागरिक। त त्यसैले अहिले चाहिँ तपाईँको जम्मा 148 रोपनी जग्गा लिजमा के कारणले कति भाडामा दिइएको हो र जम्मा यो लालपूर्जा चाहिँ 2050 सालको चैत्र 3 गते रेजिस्ट्रेसन नम्बर 5881 अन्तर्गत पास भएको छ र त्यो बारेमा पूर्ण छानबिन गर्नको लागि नेपाल सरकारले अहिले समिति गठन गरेको छ र यो पूर्ण भ्रष्टाचारयुक्त कार्य भएको हुनाले यसमा छानबिन हुनुपर्छ भन्ने हाम्रो बलियो माग हो, जनताको माग हो, यो कालो सूर्य कार्यक्रमको प्रस्ताव हो। र त्यसैले हाम्रो कार्यक्रम जहिले पनि यो भ्रष्टाचारको विरुद्धमा बोल्ने र भ्रष्टाचारका बारेमा छानबिन गर्ने र भ्रष्टाचार भएको ठाउँमा हामी पुगेर त्यसलाई निर्क्योल गर्ने पनि हामी काम गर्छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कालो सूर्य, सगरमाथा टेलिभिजन, बबर महल, काठमाडौँ, नेपाल भनेर तपाईँले पोस्टद्वारा कुनै चिठी लेख्न सक्नुहुन्छ। होइन भने टेलिफोनद्वारा तपाईँले 01 570 52 61बाट पनि तपाईँले सूचना गर्न सक्नुहुन्छ र तपाईँले कालो सूर्य अन्य ठाउँमा पनि खोजेर तपाईँले मलाई पनि गर्न सक्नुहुन्छ। मेरो बारेमा त तपाईँलाई थाहा नै छ, म भरत जङ्गम हो। सजिलो छ, bharatjangam.com, bharat.jangam@gmail.com भन्ने इमेलमा पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र यहाँ स्टुडियोमा पनि आएर तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामी सक्दो तपाईँलाई हामी सहयोग गर्छौँ। अहिले मलाई लाग्छ कोही साथीहरूले मलाई टेलिफोनमा बोल्न खोज्नु भएको छ। म टेलिफोन लिने म तर्खरमा छु। अहिले कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हजुर,
हजुर नमस्कार,
को बोल्नुभयो? हजुर,
म सिन्धुपाल्चोकबाट बिपी पौडेल।
सिन्धुपाल्चोकबाट बिपी पौडेल।
पौडेल।
ओ ल पौडेलजी भन्नुहोस्, सिन्धुपाल्चोक कुन गाउँ हो तपाईँको?
मेरो अहिले बल्खी गाविस भन्छ, के अरे गाउँपालिका बल्खी।
ए अच्छा, अब भन्नुहोस् तपाईँ यो के प्रश्न गर्न चाहनुहुन्छ मसँग?
यो छ नि यो डिसोमा यो एनटिभीहरू, यो सरकारी च्यानल भन्छ एनटिभी होइन। हामी यो पञ्चायतकालमा पनि यो करङ जस्तो एनटिभी हालेर हेर्ने गरेको थियो।
एन्टिना।
अहिले चाहिँ यो त्यो आउँदैन। अहिले यो डिसोम हो कि सिसोम भन्छ, अनि त्यसले चाहिँ चाहिए नचाहिए च्यानल चाहिँ हाम्रो धेरै च्यानल भन्छ, अनि पैसा चाहिँ धेरै चाहिँ 400 500 त्यो प्याकेज भन्छ। हामी रोजेको
कसले त्यो पैसा कसले असुल गरिराखेको छ तपाईँसँग?
त्यो त चार्ज तपाईँले चार्ज गरे पनि मैले चार्ज गरे पनि चार्ज गर्नुपर्ने सिस्टम। हामीले मोबाइलमा चार्ज गऱ्यो भने नगरिकन राख्दा हाम्रो एक महिना दुई महिनालाई पुर्याउनु पाउँछ भने उसको चाहिँ नपाउने रे। एक महिना चाहे हेरोस् चाहे नहेरोस्।
हो
अनि यो चाहिँ सोझै ठगी जस्तो लाग्यो। अनि हामीले भन्यौँ कि त्यो डिसोमै फोन गरेर हामीले चाहिँ रोजेको च्यानल हामीले रोजेको मूल्यमा लिन पाउँदैन भन्दा नपाउने अरे। हामीलाई 20-25 च्यानलभन्दा काम छैन, उसको 400 500 च्यानल हामीलाई के काम।
हो। अब जनताले यसै धेरै ठाउँबाट ठगिरहेछन्। उहाँको भनाइ थियो के भनेदेखि यो च्यानलको चाहिँ नि मतलब के भने लागि पैसा उहाँले महिनाको तिर्नुहुन्छ र उहाँको पैसा चाहिँ चाँडो सकिन्छ र यदि नहेरे पनि मतलब के भने उहाँको पैसा काटिन्छ भन्ने उहाँको भनाइ हो। वास्तवमा यो सिस्टम चाहिँ नि मतलब के भने राम्रो सिस्टम बसिसकेको छैन। यसमा नेपाल सरकारले जरुर पनि हेर्नुपर्छ। अब सबैतिर हामीले हेर्न सक्दैनौँ।
अनि
हामीलाई त ठुल्ठुलो किसिमको त्यस्तो अप्ठ्यारो पऱ्यो भने कानुनी सल्लाह लिने, कानुन मुद्दा दायर गर्ने र त्यसको अब जस्तो कुनै जग्गाहरू तपाईँको हडप्न लागेको छ, कसैले गुठीको जग्गाहरू हडप्न लागेको छ, सरकारी जग्गा मिचेको छ अथवा ठुला ठुला आयोजनामा ठुलो ठुलो भ्रष्टाचार भएको छ भने हामी आफै पनि गर्छौँ। तपाईँले यसलाई चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ नि सोधेर, यो ठुलो कुरो पनि होइन, महिनाको 500को कुरा हो है।
सर अर्को एउटा दुःख लाग्दो कुरो छ नि, मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा म आफै उपस्थित भएर निवेदन दिएँ कि एनटिभी चाहिँ हामीले
आफै प्रधानमन्त्री कार्यालयमा आफै जानुभयो। त्यहाँ त्यहाँ एउटा छ नि हेलो मतलब प्रधानमन्त्री भन्ने कार्यक्रम पनि छ, त्यहाँ गएर सोध्नु भएन?
गएँ। अब त्यहाँ अलिक अब आफै गएर निवेदनै लगाएर चाहिँ नम्बरसहित मैले यस्तो यस्तो भएर हामीले यो एनटिभी चाहिँ निःशुल्क सबै एरियामा हेर्न पाउनु पर्ने भनेर निवेदन दिएँ। अब यो उनीहरूलाई कमिसन आउँछ कि के हुन्छ कि, अब हामी झिला मसिनाले भनेको कुरो त अब
अब राष्ट्रिय स्तरमा चलेको एनटिभीले त वास्तवमा निःशुल्क दिनैपर्छ, दिनुपर्ने पनि हो, उनीहरूको भनाइ पनि छ, हामीले पनि त्यही कुरो सुने हो। प्रधानमन्त्री कार्यालयमा तपाईँ जाँदाखेरि वास्ता गरेन त्यसको मतलब।
निवेदन दिएँ मैले। त्यो मान्छेको नाम सम दर्ता नम्बर चाहिँ तिर्न बिर्सिएछ, त्यो अलिक नर्भस जस्तो पनि भइम।
अब यसो गर्नु सबैभन्दा राम्रो, यो सबै कागजहरू राखेर हामीलाई पठाउनु पोस्टमा। हाम्रो ठेगाना हो कालो सुर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बहरमल काठमाडौँ भनेर 2 रुपियाँ अथवा 10 रुपियाँको टिकट टाँसेर पठाइदिनुहोस्।
हजुर,
हामी पुरा हेर्छौँ र हामी त्यहाँ छानबिन गरिदिन्छौँ। प्रधानमन्त्री कार्यालयमा हामी सोधिदिन्छौँ तपाईँको बारेमा है त।
ए हस् नमस्कार।
हस् हस् हस्, धन्यवाद है, नमस्कार। अर्को कोही हुनुहुन्छ? अहिले हामीले यो भर्खरै सिन्धुपाल्चोकबाट एउटा कल लियौँ, जसमा तपाईँको एनटिभी कार्यक्रम हामीले फ्री हेर्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो र वास्तवमा त्यो पाउनु पनि पर्छ र त्यसबारेमा उहाँले कागज पठाउनुहुन्छ, त्यसपछि हामी केही त्यसमा कार्य गर्छौँ। अहिले कोही हुनुहुन्छ हाम्रो लाइनमा? सायद हुनुहुन्न होला। यो नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन कार्यक्रमको कालो सुर्य कार्यक्रम हो। प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजीसम्म तपाईँसँग हामी रहन्छौँ र यो लाइभ कार्यक्रम हो। मेरो तपाईँले कहीँबाट पनि दूर दराजबाट पनि सोध्न सक्नु। ल अर्को फोन आयो भन्ने मैले सङ्केत पाएँ। ल फोन दिनुहोस्, म सुन्छु।
हेलो,
हजुर हजुर, भन्नुहोस् त, को बोल्नुभयो, कहाँबाट?
म जनकपुरबाट बोलेको, वार्ड नम्बर 4बाट। मेरो नाम श्याम नारायण दुबे। हजुर, यो
सञ्जय, जनकपुरबाट सञ्जय भन्नुभयो?
श्याम बोलेको।
श्याम?
हजुर, श्याम नारायण दुबे।
ल जनकपुरबाट बोल्नुभयो श्यामजी, ल बताउनुहोस्।
हजुर, यो भ्रष्टाचारको बारेमा भन्नुहुन्छ, भ्रष्टाचार त कति छ कति छ त्यो।
कति छ कति छ त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर तपाईँलाई परेको पिर मर्का के हो त्यति मात्र बताउनुहोस् न एकदम अर्जेन्ट।
हजुर हजुर, यहाँ बाढ अब त एकदम बहुमतको सरकार छ, सबैले चर्चा गरेको त्यो छ।
अरे सबैलाई थाहा छ त्यो जनमतको सरकार हो के को सरकार हो,
तर देश चाहिँ अगाडि बढेको छैन सर, देश चाहिँ एकदम पछाडि छन्, केही रोजगार छैन।
त्यो त हामीले पनि भनिरहेका छौँ नि। अब एक वर्षको प्रदेश सरकारको चाहिँ चुनाव भएको फुट्टी काम गरेको छैन, आज कति सुविधा करोडौँ करोडको सुविधा लिइसक्यो, त्यो हामी पनि त बोलिराखेका छौँ नि।
हजुर, होइन, बेरोजगारी।
रोजगारी छैन केही, श्रम शोषण छ।
तपाईँलाई अहिले परेको मर्का के हो श्यामजीले बताउनुहोस् त, जनकपुरबाट तपाईँ बोल्दै हुनुहुन्छ।
ए जनकपुरमा सर अहिले मार्का त बाटोघाटोको मार्का धेरै छ सर।
बाटोको मर्का हो, बुझिएछ। अरू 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 बताउनुहोस्।
हजुर हजुर, बाटोको एकदम अप्ठ्यारो छ यहाँ त, समानवाद पुँजीवाद जस्तो मान्छेहरू छन् यहाँ त एकदम। अरू त के भन्नु सर।
अब 2 नम्बर प्रदेशको चाहिँ राजधानी पनि अहिले त्यही जनकपुर नै हो, त्यही नै मतलब मन्त्रीहरू छन् त्यो।
ए यो छैन छैन होइन, जबसम्म मलाई मेरो विचारमा मेरो देश चाहिँ नेपाल नेपालीहरूको देश हो। यहाँ जम्मै गैर नेपाली आएर जति चाहिँ इन्डियाको मान्छेलाई नागरिकता दियो भने 26वटा बोर्डर छन्।
हो,
मैले सुन जाने, जसले चाहिँ नेपाली बोल्दैन, जसले नेपाली टोपी लगाउँदैन, जसले नेपाली पोसाक लगाउँछ, त्यो नेपाली होइन, त्यो गैर नेपाली हो।
तपाईँ बडो राम्रो कुरा गर्नु श्यामजी। तपाईँ जनकपुर बसेर यो कुरो भन्नुभएको छ, मलाई पनि एकदम तपाईँको भनाइ म अलि साथीहरूलाई बताइदिन्छु जसले
मेरो किनभने मेरो शान हो, मेरो शान हो, मेरो शान हो। त्यो चाहिँ जसले दुर्व्यवहार गर्छ त्यो नेपाली होइन, त्यो गैर नेपाली हो। तर यहाँ चाहिँ एकदम के के गर्यो, के के गर्यो, धेरै दुःख लाग्छ।
हो। अब हेर्नुहोस्, मेरो फेस हेर्नुभयो, मैले लगाएको दौरा सुरुवालको टोपी छ, त्यसै गरिकन सबैले लगाउनुपर्छ।
हजुर हजुर हजुर
यो लगाउने भनेको नेपालीको चाहिँ मतलब इज्जतको लागि पनि हामीले लगाउनुपर्छ। र जनकपुरमा तपाईँहरू हुनुहुन्छ,
हजुर, प्रत्येक अफिसमा हुनुपर्ने हो, प्रत्येक अफिसमा हुनुपर्ने हो। मेरो विचार त यस्तो छ कि यहाँ प्रत्येक अफिसमा जो ग्रेजुएट अफिसर छन् यहाँको भने न अधिकृत सेक्सन अफिसर भयो होइन, भन्दा डाइरेक्टर भयो, सबैले लगाउनु पर्यो नेपाली पोसाक।
तपाईँ पनि लगाउनुहोस्। अब ठिक छ, म तपाईँलाई म टुङ्ग्याउनु
अनि के हुन्छ, परिचित हुन्छ, हाम्रो व्यवसाय हुन्छ, हाम्रो बजारमा मार्केट हुन्छ। हामीले चाहिँ इन्डियाको मार्केट चाहिँदैन, हामीले आफै बनाउँछौँ, आफै हाम्रो रोजगार पाउँछ, हो होइन?
चाहिन्न, मार्केट चाहिन्न हामीलाई। अहिले इन्डियाको सामान हामीलाई चाहिन्छ, तर इन्डियाको मतलब देखासेखी हामीले गर्नु हुँदैन, अनुकरण गर्नु हुँदैन। हाम्रो नेपालीत्व नै मतलब के भन्छ जगाउनुपर्छ भन्ने तपाईँको भनाइरह्यो र धन्यवाद छ।
हजुर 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 हजुर
तपाईँलाई परेको कुराहरू कागज लेखेर तपाईँ पोस्ट गरिदिनुहोस् मलाई। के पोस्ट गर्नुहोस् भने कालो सुर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबर महल, काठमाडौँ।
हजुर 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 हजुर। म यहाँ हेर्नु भ्रष्टाचार कति छन्। जस्तै मैले 15 साल गल्फमा काम गर्छु, मेरो आय स्रोत कति छ।
हो
यो मान्छेले एकैचोटि वार्ड भयो, पजेरो गाडी किन्छ, कहाँबाट ल्यायो त्यो सोध्नु पर्यो नि। त्यसले पुलिस प्रशासन सोध्नु पर्यो कहाँबाट तिमीले ल्यायो, हो कि?
हो हो,
मैले 15 वर्ष काम गरेर यहाँ हेर्नुहोस्, म जनकपुरमा घर लिएँ, घर तयार गरेर।
ठिक छ, राम्रो गर्नुभयो, हामीसँग कन्ट्याक्ट भयो तपाईँको चाहिँ।
हजुर
लकिली हाम्रो लाइनमा धेरै साथीहरू हुनुहुन्छ, अरूलाई पनि म बोल्ने मौका दिनु श्यामजी।
ल ल, हस् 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 हजुर हस्।
र धन्यवाद छ तपाईँलाई र तपाईँको सुझावलाई, र तपाईँ लेखेर पठाउनुहोस् हामीलाई। हस् हस्, नमस्कार, न जय नेपाल। हस्, ल अब अर्को कोही साथी। हाम्रो यो कार्यक्रम अहिले लाइभ कार्यक्रम हो। अहिले भर्खरै जनकपुरबाट श्यामजीले हामीसँग कुरा गर्नुभयो। उहाँको भनाइ के थियो भने नेपालको देश हो यो, नेपालीहरूको हो, यहाँ भारतीय अनुकरण गर्नुपर्ने आवश्यकता छैन। भारतीय बजारले यहाँ मतलब के बढी छापा मारिरहेको छ र हामी नेपाली चाहिँ यो स्वाभिमानी भएर गर्नु पर्यो भन्ने उहाँको भनाइ थियो र उहाँको भनाइलाई हामीले पनि आदर गऱ्यौँ र उहाँलाई जे छ उहाँले लेखेर पठाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अरू कोही साथीहरू हुनुहुन्छ लाइनमा जससँग हामी केही कुरा गरौँ? सायद हुनुहुन्न होला। यो हाम्रो सगरमाथा टेलिभिजनको कालो सुर्य कार्यक्रम हो जो प्रत्येक शुक्रबार 3:30 बजीदेखि 4 बजीसम्म 4 बजीसम्म हामी रहन्छौँ र यस बिचमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। मलाई लाग्छ एउटा प्रश्न आएको छ, कोही साथीहरू लाइनमा हुनुहुन्छ, म लाइन जोड्नको लागि मद्दत अनुरोध गर्छु। कोही हुनुहुन्छ?
हेलो हेलो, हजुर म यहाँ कविता भण्डारी बोलिराखेको।
हजुर भन्नुहोस् त, को बोल्नुभयो? हजुर हजुर, कहाँबाट?
म एउटा सहकारीमा मेरो पैसा खै हेलो,
सहकारीमा पैसा हाल्नुभएको तपाईँले?
हजुर सहकारीमा मेरो एउटा पैसा फस्यो।
कहाँ?
अनिखेर म 20-25 वर्ष जस्तै भइसक्यो हेर्नु न।
तपाईँ कहाँबाट बोल्नुभएको? सहकारी हो, सुन्नुहोस्, तपाईँ कहाँबाट को बोल्नुभएको भन्नुहोस् त?
म बालाजुबाट।
बालाजुबाट। के नाम तपाईँको?
हजुर कविता भण्डारी,
कविताजी। ल भन्नुहोस्, तपाईँको सहकारीमा पैसा फस्यो, कुन सहकारीमा पैसा फस्यो?
कविता भण्डारी।
कविता भण्डारी, कुन सहकारीमा?
हजुर मेरो अनि यो अहिले धेरै वर्ष भइसक्यो यो सहकारी संस्थानहरूले खाइदिएर अनिखेर म आज आखिर म अहिले माग्ने भएको छु।
बुझे, कुन चाहिँ नि सहकारी बुझे
मेरो पैसा कहीँबाट नि उपाय लागेन।
बुझे, तपाईँ दुःखी हुनुभएको छ, तपाईँको आवाजबाट मैले सुनिसकेँ, थाहा पाएँ।
अनि
त्यो कुन चाहिँ सहकारी संस्था बताउनुहोस् त?
म एक्लो मान्छे छु हेर्न, बुढो भइसकेँ।
यो स्ट्यान्डर्ड भन्ने यो ओरिएन्टलको शाखा रहेछ 32 उयो पुतली सडकमा, र खेम निरौला भन्ने।
ए स्ट्यान्डर्ड भन्ने ओरिएन्टल शाखा। अब ओरिएन्टलको चाहिँ हेर्नु बारेमा सरकार आफैले चाहिँ मतलब के भनेदेखि यसलाई ह्यान्डल गरिरहेको छ।
हजुर, ओरिएन्टल होइन, स्ट्यान्डर्ड भन्ने यो पुतली सडकमा छ।
ओरिएन्टलको सबै चाहिँ स्ट्यान्डर्ड भन्ने पुतली सडकको त्यसको ऊ अध्यक्ष को थियो?
हजुर हजुर हजुर, यो सरकारी।
त्यसको अध्यक्ष को
अनि खेम निरौला हो,
को रे को राणा? र यसो गर्नु कल्पनाजी, तपाईँ के गर्नुहोस् भने तपाईँलाई सहकारीमा राखेको 20 से 25 लाख रुपियाँ तपाईँको चाहिँ मतलब के भने डुबिसकेको रहेछ।
खेम निरौला।
त्यसको बारेमा तपाईँले पुरा फोटोकपी गरेर कागजपत्र हामी कहाँ पठाइदिनुहोस्। हामीले जति सक्दौँ हामी त्यसलाई कोसिस गरेर निकाल्ने काम गर्छौँ। र हाम्रो ठेगाना हो कालो सुर्य कार्यक्रम।
कहाँ थियो पर्छ यो अफिस? कहाँ छ पर्छ हजुरको?
यो अफिस चाहिँ बबरमहलमा पर्छ, यो सगरमाथा टेलिभिजन, सगरमाथा टेलिभिजनमै आउनुहोस्।
बमहलमा आएर सोध्यो भने हुन्छ? हजुर, म कहिले आउँ? भोलि त हुँदैन होला।
भोलि पनि हुन्छ, तपाईँ मलाई आउनुहोस् न, भोलि शनिबार बाहेक आइतबार सोमबार आउनुहोस्। यहाँ आएर चाहिँ मतलब के भने आइसकेपछि अनि हामी भेटौँला र तपाईँको कागजपत्र लिउँला र तपाईँलाई के गर्न सकिन्छ हामी गरौँला। चिन्ता नगर्नुहोस्, हामी मद्दत गर्न तयार छौँ र सहकारीले यस्तो धेरै साथीहरूलाई गरेका छन्।
हजुर हजुर, हस् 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 हस्।
हस्, नमस्कार कल्पनाजी।
हजुर, मजाले अब ऊ गरे एक्लो छु, कोही छैन मेरो।
ल हरे रुनुभयो तपाईँ, होइन पिर नमान्नुहोस् तपाईँलाई। हो अब हेर्नुहोस्, तपाईँले रोएर त आउने होइन पैसा, मलाई बुझिसकेँ। अब यो कुरा सरकारले बुझ्नुपर्ने कुरा हेर्नुहोस्। कल्पनाजी तपाईँ नरुनुहोस् अहिले है, हामी बडो दुःखी भएको छौँ।
मेरो सबै डुबेर गयो।
अब तपाईँ दुःखी हुनुभएको छ, मैले बुझेको छु। हेर्नुहोस्, अब तपाईँले रोइसकेपछि हाम्रो पनि हृदयमा एउटा घात हुन्छ। हामीलाई थाहा छ नेपालमा धेरै मान्छे यसरी मरिरहेका छन्, धेरै मान्छे शोषित छन्, पीडित छन्। यता कम्युनिस्टको सरकार छ भनेर सरकार कम्युनिस्टको हुँ भनेर चाहिँ मतलब कुर्लिन्छ, तर सरकारले रत्ती काम गर्दैन यस्ता किसिमको काममा। र हामी यसमा चाहिँ तपाईँको साथ दिन्छौँ र तपाईँलाई काम गर्छौँ र निश्चित रूपमा तपाईँलाई चाहिँ त्यो पैसा हुन्छ।
म हजुरलाई नै भेटेर म कुरा गर्छु, म आउँछु।
म कहाँ आउनुहोस्, मेरो नाउँ भरत जङ्गम हो है, कालो सुर्य कार्यक्रम, मलाई यहाँ तुरुन्तै मतलब कन्ट्याक्ट हुनसक्छ र तपाईँलाई गर्न सक्ने मद्दत म गर्छु कल्पनाजी। हस्, धन्यवाद। तपाईँ अहिले टेलिफोन राख्नुहोस्, नरुनुहोस् है त। र भगवान् पशुपतिनाथले तपाईँलाई कल्याण गर्छन् र तपाईँ चिन्ता नगर्नुहोस्।
हजुर।
हस्, धन्यवाद। आज हेर्नुहोस् कति नराम्रो कुरा, एकजना महिलाले अहिले रुनुभयो हामीसँग, 20-25 लाख रुपियाँ सहकारीले खाइदियो, स्ट्यान्डर्ड सहकारी भन्ने पुतली सडककोले, अब त्यो कसरी निकाल्ने भन्ने कुरामा हामी प्रयत्नशील रहनेछौँ। र यो वास्तवमा बडो मतलब के भने अन्याय भएको छ यो देशमा। यो अन्याय वास्तव सरकारले गर्नुपर्ने कुरा, सरकार मौन छ मात्रै सरकार भ्रष्टाचार गर्न तत्पर छ, तर काम गर्न चाहिँ कुनै हालतमा सक्दैन। त्यसैले बडो दुःखी छौँ हामी, तैपनि हामी कोसिस गर्छौँ उहाँको पैसा निकालिदिने र उहाँ हामीसँग चाँडै नै सम्पर्कमा आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र यो कार्यक्रममा तपाईँले कुनै पनि कुरा सोध्न सक्नुहुन्छ। 015705261 हाम्रो टेलिफोन नम्बर हो स्टुडियोको, र त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। आज हामीले कुरा गर्दैछौँ तारा गाउँ विकास समितिको जग्गा हडपियो। कसले हडपियो? एउटा विदेशी मान्छेले। र त्यो चाहिँ जग्गाको बारेमा अहिले छानबिन हुँदैछ। यसको ब्याकग्राउन्ड मैले अघि नै पनि बताएँ। अरुण सर्राफ भन्ने एउटा कालिम्पोङमा व्यापार गर्ने एउटा मारवाडी जो नेपालमा आए र नेपालको नागरिक कहिले पनि भएनन्, तर नेपालमा ठुल्ठुलो बिजनेस उनकै हातमा छ र सारा अरबौँको सम्पत्ति, खरबौँको सम्पत्ति उनको हातमा छ। र तिनका छोरा अहिले अरुण सर्राफ छन्, उनले सबै कामहरू गर्छन् र यहाँ सबै शक्ति केन्द्रमा उनी पुग्छन् र सबै शक्ति केन्द्रसँग उनको साँठगाँठ मिलेको छ। र त्यसैले यो चाहिँ नि 2026 सालमा तारा गाउँ विकास समितिको जग्गा महिला विकासको लागिबाट नेपाल सरकारले अधिग्रहण गरेको हो, तत्कालीन शेर पाँचको सरकारले। र त्यो 120 रोपनी जग्गा जुन प्रयोजनको लागि अधिग्रहण गरेको हो त्यो प्रयोजनको लागि काम गर्नुपर्छ भन्ने हाम्रो हुन्छ। हुन्छ, एउटा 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 हुन्छ, लास्ट कल हुन्छ, लास्ट कल एउटा लिइदिनुहोस्। त्यसभन्दा पछि त हामीसँग नि समय छैन र चाँडो बरु कन्ट्याक्ट गराइदिनु भयो भने बेस हुन्छ। हजुर हजुर, हेलो हेलो,
हेलो, हजुर हजुर, लाइनमै।
कहाँबाट बोल्नुभयो?
म सुन्दर हरैचा वडा नम्बर 7 मोरङबाट रोहित ढकाल।
मोरङबाट? नाम के यहाँको? मोरङबाट बोल्नुभएको?
रोहित ढकाल, रोहित ढकाल।
हजुर, रोहित ढकालजी। ल तपाईँलाई स्वागत छ रोहित ढकालजी कालो सूर्य कार्यक्रममा।
हजुर,
सगरमाथा टेलिभिजनद्वारा सञ्चालित यो कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 देखि हामी यसरी बस्छौँ र लाइभ प्रोग्राम जहाँबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रोहितजी, ल बताउनुहोस् तपाईँको मर्का के हो?
धन्यवाद। अब हामीलाई, मलाई भन्दा पनि पुरै नेपाली जनताको एउटा मर्का,
नेपाली जनताको मर्का छँदैछ, तपाईँको चाहिँ बताउनुहोस् न।
त्यो मेरो भन्दा पनि पुरा एउटा गाउँको, समाजको, देशकै एउटा मर्का हो। अहिले जुन सरकारले यो 60-40 को धारणा लिएर आइरहेछ नि, त्यो 60-40 विकास निर्माणमा खर्च गर्नुपर्छ भनेको छ। अब हामीसँग भनेको 10 धुर जग्गा छ होइन, अनि त्यो 40% उठाउन नसके त्यो घर जग्गा रोकिदिन्छ, तैँले यहाँबाट बसेर हिँड्नुपर्छ भनेर अहिलेका वडाध्यक्ष मेयरहरूले भन्छन्।
यो 40% कसले चाहिँ उठाएको भन्नुभयो तपाईँले?
यो के हो? यो सरकारले एउटा 60-40 सक्नेसँग 60-40, नसक्नेलाई त पर्दैन भनेको छ होइन।
हो,
तर के छ भने यो हामी पैसा नहुने मान्छेलाई पनि के भन्छ भने तिमीहरू तिर्छौ भने तिर, होइन भने जग्गा बेचेर पनि बस्ने जाऊ भन्छन् अहिलेका वडाध्यक्ष मेयरहरूले। यो के हो?
के के आयोजनाका लागि
हामी त्यो जग्गा बेचेर मेयर जानुपर्ने कि के गर्नुपर्ने?
होइन, यो मलाई अलिकति स्पष्ट पारिदिनु, कुन आयोजनाका लागि 40% उनीहरूले मागेको?
यो घर अगाडिको नाली, ढल, पिच, आफ्नो आफ्नो अगाडि
ए ढल पिच अथवा सिउरेजहरू ढलहरूको लागि 40% जनसहभागिता 40%, 60% चाहिँ नगरपालिकाले दिने भन्ने होला।
बिजुली, त्यो छ।
हो, अनि के
त्यो दिन नसक्ने मान्छेलाई तिमीहरू बेचेर बस्ने जाऊ, हाम्रो गाउँमा बस्ने पर्दैन भन्छन्। यसमा के गर्नुपर्ने?
अब यो त जनसहभागिताको कुरा हो, समुदायको कुरा हो। समुदायको चाहिँ सबैको कुरा मिल्यो भने त्यो बन्छ, होइन भने बन्दैन। एक्लैले भनेरै हुँदैन। र सबै समुदाय चलन के छ भने तपाईँहरूको चाहिँ नि टोलमा, छिमेकमा या गाउँमा समुदाय हुन्छ, त्यो समुदायले हाम्रो यो ढल बाटो यस्तो किसिमको निकासा गरिदिनु पर्यो भनेपछि आयोजनाले 40% जनसहभागिता र 60% चाहिँ आयोजनाबाट दिने चलन काठमाडौँमा पनि छ, सायद त्यो पनि त्यहाँ पनि त्यस्तै भएको होला। अब तपाईँ तिर्न सक्नुहुन्न भने तपाईँ समुदायलाई नै भन्नुहोस् न, मतलब के भने हामीलाई अहिले आवश्यकता छैन, हामी पछि बनाउला, जब हामी सक्छौँ तब बनाउला भनेर भन्ने किसिमको कुरो गर्नुहोस्, त्यो राम्रो होला। अब यसमा त तपाईँको हामीले केही गर्न सक्दैनौँ, यो त समुदायको कुरा हो, नगरपालिका गाउँपालिका र तपाईँको बिचको कुरा हो।
होइन होइन, मैले बुझ्न खोजेको चाहिँ त्यो के छ भने मेरा छरछिमेकमा दुई चारजना तिर्न सक्दैनन्, बेचेर बस्ने जानुपर्ने अवस्था।
होइन, जुन नगरपालिका जुन गाउँपालिका सक्षम छ त्यसले त बनाइदिइहाल्छ, यो 40-60 त लिँदै लिँदैन हेर्नुहोस्। तर 40-60 लिने उनीहरूको बजेट कम भएर बढी आयोजना सञ्चालन गर्न खोजेका होलान्, त्यसको लागि त्यही नै समाधान गर्नुपर्छ। यो हामीसँग त्यति सन्दर्भ मिल्यो जस्तो लागेन मलाई ढकालजी। त्यसैले पछि फेरि हामीले विशेष केही छ भने तपाईँ त्यो कागजपत्र सबै हामी कहाँ पठाइदिनुहोस्। कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, काठमाडौँ।
अनि
मेरो नाउँ भरत जङ्गम, तपाईँलाई थाहा छैन र हामी त्यस
म भरत जङ्गमको पुरानो फ्यान पनि हो, धेरै कालो सूर्य के के कति धेरै किताब पढेको छु, फ्यान हो,
ए पढ्नु भएको छ। ल त रोहितजी, अब तपाईँले मतलब के भने हामीलाई सम्पर्क राख्नुहोस्, तपाईँसँग म हाम्रो स्टाफहरू पठाएर पनि हामी त्यहाँ बुझ्छौँ है त रोहितजी।
पढ्नु।
हस्, नमस्कार, तपाईँलाई धन्यवाद छ। हामीले लगभग र हाम्रो यो नेपालको पहिलो यो च्यानल सगरमाथा टेलिभिजनबाट कालो सूर्य कार्यक्रम हामीले प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हामी लाइभ कार्यक्रम प्रत्यक्ष प्रसारण गर्छौँ र त्यसमा तपाईँको सहभागिताको हामीलाई आवश्यकता छ। तपाईँको सहयोगले नै हाम्रो चाहिँ कार्यक्रम सफल हुन सक्छ र तपाईँले हामीलाई जहिले पनि पोस्ट गरेर पठाउनु हो भने हामीलाई उत्तर दिन र काम गर्न सहिलो हुन्छ। आज अब समयले नै हामीलाई बिदा दिइसकेको छ, त्यसैले पछि फेरि उपस्थित हुने गरी आज बिदा चाहन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा।